नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीमाथि पार्टीभित्रैबाट हमला भइरहेको छ। पार्टीका शीर्षस्थ नेताहरूले पार्टीको नियम विपरीत सार्वजनिक मञ्चहरूमा अभिव्यक्ति दिएको भन्दै कारबाहीको चेतावनी दिइरहेको छ। यही अवस्थामा झाँक्रीले त्यसको प्रतिवाद गर्दै आइरहेकी छन्। आज मात्रै पार्टी कार्यालयमा पुगेकी उनले पार्टीले आफूलाई कुनै पनि हालतमा लिखित रूपमा स्पष्टीकरण नसोधेको दावी गरेकी छन्। सार्वजनिक मञ्चहरूमा, मिडियाहरूमा केही नेताहरूले आफू विरुद्ध बोलेको र कारबाही गर्ने चेतावनी दिएको उनले दावी गरेकी छन्। पार्टी नेतृत्वले बाटो बिराउँदा, नैतिकता बिर्सिँदा नैतिकता सम्झाउने र बाटो गलत भएको खण्डमा सही बाटो अगाडि बढ्न हौसाउने रामकुमारी झाँक्री जस्ता नेतृत्वहरूलाई चौतर्फी घेराबन्दी भइ नै रहन्छ। यो नेपाली राजनीतिको एउटा प्रमुख विशेषता नै बनिरहेको छ। खास गरी झाँक्री यसअघि पनि पार्टीका गलत गतिविधिका विरुद्धमा सशक्त रूपमा आवाज उठाउँदै आइरहेकी थिइन्। खास गरी माधव नेपाल, जसमाथि पतञ्जलि जग्गा प्रकरणको विषयमा यतिबेला विशेष अदालतमा मुद्दा अघि बढिरहेको छ, उनलाई अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। यस्तो अवस्थामा पार्टी नेतृत्वले मार्ग प्रशस्त गर्नुपर्ने र पार्टीलाई जीवन्त अगाडि बढाउन थप सहयोग गर्नुपर्ने उनको माग थियो। उनले गलत कुरा त बोलेको अवस्था होइन, तर पनि पार्टी नेतृत्वलाई सर्वैसर्वा ठान्ने, पार्टी नेतृत्व बिना कुनै पनि कामहरू अगाडि नबढाउने नेतृत्वका गतिविधिले झाँक्री यति बेला समस्यामा परेकी छन्।
स्पष्टीकरण त यो हाम्रोमा त मिडियातिर सोध्नु भएको रहेछ केही शक्तिशाली पदाधिकारीहरूले, मलाई त स्पष्टीकरण सोधेको छैन। अनि त्यसपछि मैले पनि आज मिडियामा बिहानभरि कान पाकुन्जेल त्यही कुरा सुने। अनि त्यो भएर म त यहीँ पार्टीको सदस्य आइरहने मान्छे भएर उहाँहरूले चाहिँ टेलिभिजनमा स्पष्टीकरण सोधिन्छ, पार्टीबाट निकालिन्छ यहाँ आउँ भने सुनेको थिएँ, त्यो मैले बोलेको कन्टेन्टको हिसाबले। अनि आज सचिवालयको बैठक फेरि पार्टीले 15 गते चाहिँ यस्तो विषयमा क्रिया प्रतिक्रिया नगर्नु भनेर निर्देशन पनि जारी गरेको थियो। त्यस कारण त्यो निर्देशनपछि उहाँहरूलाई चाहिँ झन् प्रोत्साहन गरे जस्तो भयङ्करै बोल्नु भएको छ। व्यक्तिगत तहमा पनि गाली गलोजमा देखि लिएर बडी सेमिङमासम्म बोलिरहनु भएको छ उहाँहरू। अनि त्यत्रो जिम्मेवार पदाधिकारीहरू यो बोलिरहेको विषयमा चाहिँ के हो त स्पष्टीकरण मलाई पनि नसोध्ने, बाहिर बाहिर सोध्ने के हो कुरा? तपाईँहरूको बैठकमा चाहिँ मलाई बोलाउनुहोस्, म त्यसको जवाफ सविस्तार दिन्छु। म कुन कन्टेस्टमा बोलेँ, कुन कन्टेन्टमा बोलेँ, मेरो कुराको भनाइ के हो र त्यो गलत हो भने कसरी हो, त्यसमा म हर प्रकारको तथ्य प्रमाणसहित म बैठकमा उपस्थित भएर बोल्छु। अब मेरो तहको बैठक बोलाउनलाई अझै टाइम लाग्छ होला, त्यतिन्जेल पार्टीलाई पनि व्यक्तिलाई पनि धेरै क्षति हुने काम भइरहेछ। यो रोक्नको लागि आजैको यो सचिवालयको चालु बैठकमा मलाई बोलाउनुहोस्, म मेरो विषयको स्पष्ट त्यहाँ गर्छु भनेर मैले चाहिँ एउटा निवेदन लिएर आएको हुँ। अब यो कन्टेन्टमा अहिले कुरा नगरौँ न, कन्टेन्टमा मैले अर्कै सन्दर्भमा कुरा गर्छु। मैले प्रोसेसको मात्रै कुरा गरेँ। मैले के भने मैले एउटा कार्यकर्ता भेलामा बोलेँ, बोलेको विषयको क्रिया प्रतिक्रिया मात्रै होइन, पार्टीको ध्यान आकर्षण भएर निर्देशन जारी गर्यो सार्वजनिक हिसाबले। त्यसपछि मैले सार्वजनिक काहीँ आफ्नो कमेन्ट स्पष्टीकरण दिइनँ, तर यहाँ पार्टीका धेरै ठुला नेताहरू, शक्तिशाली पार्टीभित्रका नेताहरूले चाहिँ मिडियामा, सोसल मिडियामा, भर्चुअल प्लेटफर्ममा गएर चाहिँ यी विविध खालका कुराहरू बोलिरहनु भएको छ। अनि त्यो बोलेको विषयका प्रति चाहिँ म व्यक्तिगत हिसाबले लडाइँ त लड्छु नै, तर राजनीतिक हिसाबको विषयमा पनि म प्रतिवाद गर्छु। तर मैले भनेका कुराको स्पष्टीकरण चाहिँ बैठकमै दिन्छु। म के प्रसङ्गमा कसरी बोलेँ, के विषय थियो त्यो, कुन कन्टेक्स्ट थियो भन्ने कुरा बैठकमा मेरा कुरा राख्छु। तर मलाई स्पष्टीकरण सोधेको भनेको कुरा निराधार अनि त्यसपछि कपोकल्पित हावा कुरा हो। मलाई उहाँहरूले कुनै स्पष्टीकरण दिनुभएको पनि छैन, दिने निकायको त्यो पनि थाहा छैन, उहाँको कुन तहको बैठकको निर्णयले दिनुभयो त्यो थाहा छैन। खालि दुई तिनजना मान्छेहरूले टिभीमा गएर स्पष्टीकरण सोधियो लियो भन्ने कुरा गर्नुभएको छ, त्यो गलत हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
मुलुकको राजनीतिमा आफ्नो राजनीतिक भविष्य खोज्ने पार्टीहरूले नेतृत्वले गलत गर्दा त्यसलाई ढाकछोप गर्ने होइन, त्यसलाई अनुसन्धानमा ल्याएर काम कारबाही अगाडि बढाएर पार्टीलाई अगाडि बढाउन थप हौसला प्रदान गर्नुपर्दछ। तर नेकपा एकीकृत समाजवादीमा यो खालको अभ्यास विरलै देख्न पाइन्छ।
अध्यक्षमाथि विशेष अदालतमा मुद्दा चलिरहँदा पार्टीको नेतृत्वमा माधव कुमार नेपाल बाहेक अर्को कुनै विकल्प नदेख्ने पार्टीका नेताहरूले एउटा अभिव्यक्तिमाथि, एउटा अभिव्यक्तिलाई लिएर यस खालको अपव्याख्या गर्नु कति सान्दर्भिक हो, यति बेला यो प्रश्न जायज बनिरहेको छ। रामकुमारी झाँक्री जस्ता नेताहरू जसले सही र गलतका आधारमा आफ्नो अभिव्यक्ति दिन्छन्, सही र गलतका आधारमा टीका टिप्पणीहरू गर्छन्, त्यस्ता व्यक्तिहरू हुनुपर्दछ। यो लोकतन्त्रको सुन्दर पक्ष हो। तर यस्ता व्यक्तिहरूलाई दबावमा राख्न र अन्य आवाजहरू नउठाउन बन्देज गर्ने यस खालका गतिविधिहरू पक्कै पनि सही होइनन् र यो लोकतन्त्रको अभ्यास पनि होइन। लोकतन्त्रमा अभ्यास गरेर आफ्ना गतिविधिहरू अगाडि बढाउने राजनीतिक दलहरूले यो खालको कुरा कहिले बुझ्ने,